रविजीकै पार्टीले जुन औपचारिक रूपमा निर्णय गरेको छ, हाम्रो पनि त्यही अडान छ। उहाँको पार्टीले के भनेको छ भने हामी यसलाई निष्पक्ष न्यायिक प्रक्रियामा सघाउँछौँ भनेको छ हो। यसर्थ यो केसमा निष्पक्ष होस्, कसैमाथि अन्याय नहोस्। यसै हेर्दाखेरि त मैले हेर्दाखेरि त्यसमा चाहिँ गडबडी भएको छ। ठुला गडबडवालाहरूले सानो गडबडवालालाई आफ्नो साम्राज्यमा पस्न दिएनन् भन्ने लाग्छ मलाई चाहिँ। किनभने यी रैथाने, पुस्तैनी, लालमोहरिया गडबडियाहरू होइन, यिनीहरू के अरे गिरिबन्धु टीवालाहरू, ठुल्ठुला काण्ड घटाउनेहरू यो सहकारीमा अलिअलि 2-4 अरब खाएको आयो, त्यसले गर्दा फेरि न्यु खोज्यो, फेरि मिलेर बसे पनि हुन्थ्यो, न्यु खोज्यो, उप प्रधानमन्त्री प्रधानमन्त्री खोज्यो, के खोज्यो होला नि त त्यहाँ बिबी। यसले गर्दा त्यससँग ईर्ष्याले गर्दा अलिकति दुःख दिएको हुनसक्छ, त्यो दुःख दिएको हुनसक्छ। त्यो कुरा उहाँहरूले नै भन्नु पर्यो, कति चाहिँ यसले रविजीले भन्नु पर्यो, कति चाहिँ उहाँले गरेको, किनभने एकपछि अर्को उहाँको देखिँदै गएको छ। उहाँले होइन भनेका कुरा प्रमाणित हुँदै गएका छन्। मैले लेखेको छैन, ल्याएको छैन, के गरेको छैन, के गरेको छैन, जे भन्दै हुनु उहाँले भनेका कुरा खुस्किँदै गएका छन्। त्यसले गर्दाखेरि उहाँले पनि सत्य तथ्य बताउनु पर्यो र हामी उहाँकै पार्टीले जस्तो, रविजीकै पार्टीले जस्तो निष्पक्ष न्यायिक प्रक्रियामा सघाउँछौँ भन्ने जस्तै उहाँको निर्णयलाई हामीले स्वागत गर्छौँ, समर्थन गर्छौँ।